नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई क्यानाडाको लागि अहिलेको अवस्थामा विभिन्न नर्मल जबहरू खुलिरहेको छन्, ती जबहरूमा तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ क्यानाडा जाने भनिसकेपछि अहिलेको अवस्थामा एकदम धेरै स्क्यामहरू पनि चलिरहेको छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले अब क्यानाडा लिगल तरिकामा चाहिँ कस्ता कस्ता व्यक्तिहरूले जान मिल्छ, कसरी एप्लाई गर्ने अथवा कुन कुन तरिकाबाट चाहिँ तपाईँ जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले अब यो इमिग्रेसन लयरहरूबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यो भिडियोमा तपाईँले म राखिदिनेछु। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा तपाईँको स्किल एक्सपिरियन्स कम छ भने पनि एकदम नर्मल खालका जबहरू चाहिँ खुलिरहेको छ। ती जबहरूमा तपाईँले कुन साइटबाट कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र तपाईँले अब जुनै कन्ट्रीबाट पनि क्यानाडाको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। मेन कुरो भनेको यदि तपाईँलाई क्यानाडाको कुनै पनि कम्पनीले सिलेक्ट गर्यो, स्पोन्सर दियो अथवा तपाईँले त्यहाँको कम्पनीले चाहिँ वर्क पर्मिट दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँले जुनै कन्ट्रीबाट पनि जान सक्नुहुन्छ। मेन कुरो भनेको तपाईँसँग चाहिँ कुनै पनि कम्पनीको वर्क पर्मिट हुनुपऱ्यो। त्यसको लागि चाहिँ अब तपाईँले क्यानाडा जबहरू एप्लाई गर्नको लागि अरू कुनै तरिकाहरू छैन। त्यसमा तपाईँले गर्ने भनेको सेल्फ एप्लाई हो। सेल्फ एप्लाई तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्ने लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यहाँ गएर चाहिँ तपाईँले अब आफ्नो कुन जबमा स्किल एक्सपिरियन्स छ त्यही अनुसारको चाहिँ तपाईँले सिभी बनाएर जबहरूमा आफैले अनलाइन एप्लाई गर्न सक्नुहुन्छ। र यो सम्पूर्ण कुराहरू बुझ्नको लागि अथवा तपाईँ इमिग्रेसन लयरहरूको कुराकानी सुन्न चाहनुहुन्छ भने चाहिँ यो साइटमा तपाईँले भिजिट गर्नुहोला र यहाँ चाहिँ तपाईँले जबहरू एप्लाई गर्ने लिङ्कहरू पनि पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले चाहिँ अब सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। क्यानाडाको प्रोसेस कस्तो हुन्छ, त्यस्तैको पछाडि कस्ता कस्ता व्यक्तिले चाहिँ जान मिल्छ, एप्लाई गर्ने लिगल तरिकाहरू के कस्तो रहन्छ र क्यानाडाको बारेमा सम्पूर्ण लिगल तरिकाहरू चाहिँ यहाँ तपाईँले यो भिडियोहरू चेक गर्न सक्नुहुन्छ, जुन इमिग्रेसन लयरहरूको यहाँ भिडियो मैले राखिदिएको छ। त्यस्तै पछाडि अब क्यानाडाको अरू प्रोसेसहरू के कस्तो हुन्छ त भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले अलिकति मुनि सारेर सम्पूर्ण कुराहरू रिड गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। कसरी तपाईँले प्रोसेस गर्ने, अगाडिको प्रोसेसहरू के कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले डिटेल्समा चेक गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब अलिकति मुनि तपाईँ आइसकेपछि यो क्यानाडाको लागि जबहरू एप्लाई गर्ने लिङ्क भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 15-20 वटा लिङ्कहरू यहाँ छन्। यहाँ चाहिँ अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। म यहाँ तपाईँले एउटा दुईवटाबाट कसरी जबहरू एप्लाई गर्ने भन्ने कुराहरू यहाँ देखाइदिनेछु। तपाईँले अब यो सुरुको लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ तपाईँको बुचरको जब रहेको छ, मासु काट्नेको। यसमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको पासवर्ड, त्यसदेखि पछाडि अलिकति मुनि तपाईँले आफ्नो सिभी, कभर लेटर अपलोड गरेर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। जबमा एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले आफ्नो 2 मिनट समय निकालेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा चाहिँ तपाईँको भनेको छ नो डिग्री सर्टिफिकेट, तपाईँको पढाइको कुनै पनि जरुरी छैन भनेको छ। एक्सपिरियन्स, तपाईँलाई एक्सपिरियन्स छैन भने त्यहाँ पनि तपाईँलाई सिकाइन्छ अथवा तपाईँलाई ट्रेनिङ गराइन्छ भन्ने कुराहरू गरेको छ। यसमा तपाईँले कुनै पनि पढाइ त्यस्तै पछाडि एक्सपिरियन्सको जरुरी छैन भनेको छ। त्यो भएको कारणले अब यदि तपाईँको स्किल एक्सपिरियन्स कम छ भने तपाईँले यो जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँले यहाँ डिटेल्समा रिड गर्न सक्नुहुन्छ, चेक गर्नुहोला। त्यस्तै पछाडि अब अरू पनि यहाँ थुप्रै लिङ्कहरू रहेका छन्। यी सबै लिङ्कहरूमा तपाईँले चेक गर्न सक्नुहुन्छ। यो बुचरकै जबहरू चाहिँ यी साइडहरूमा रहेका छन्। अलिकति मुनिको लिङ्कहरूमा चाहिँ तपाईँको अरू अरू जबहरूको पनि लिङ्क रहेको छ, त्यहाँ तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ। र यो बुचरको सेम रहेको छ, तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि एप्लाई गर्न चाहनुभयो भने त्यही अनुसार चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। र अरू पनि यहाँ जबहरू उपलब्ध छन्। तपाईँले त्यो साइटमा गएर चाहिँ तिनवटा बटनमा क्लिक गरेर भ्यू जब्समा क्लिक गर्नुभयो भने त्यहाँ भएका अरू जबहरू पनि देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ अरू पनि साइटहरू रहेको छ। यो लिङ्कमा तपाईँले क्लिक गर्दै चेक गर्न सक्नुहुन्छ आफ्नो टाइम निकालेर। र यहाँ तपाईँले क्लिक गरिसकेपछि यो अहिलेको जब चाहिँ सकिएको छ। तपाईँले यो भ्यू अल जब्समा क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँले विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। बेकरीको देख्न सक्नुहुन्छ, प्रोडक्सन सर्भिसको देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि मुनि तपाईँ सार्दै जानुभयो भने अरू थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँले चाहिँ चेक गरेर कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा तपाईँले भिजिट गरेर चेक गर्नुहोला। यहाँ थुप्रै जबहरू उपलब्ध छन्। कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको सिभी बनाएर चाहिँ यहाँ भएका विभिन्न जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ प्रायः जसो तपाईँको बेकरीको देख्न सक्नुहुन्छ, ट्रक ड्राइभरको देख्न सक्नुहुन्छ, असिस्टेन्टको रहेको छ, यस्तै यस्तै विभिन्न जबहरू छन्। तपाईँले जब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो जबमा क्लिक गरेर यो तपाईँले डिस्क्रिप्सनहरू रिड गर्न सक्नुहुन्छ, के के तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ, के कस्तो एक्सपिरियन्सहरू हुन जरुरी छ भन्ने कुराहरू यहाँ लेखेको छ। तपाईँले रिड गरेर त्यस्तै पछाडि तपाईँको एक्सपिरियन्स चाहिँ मिल्छ भने तपाईँले चाहिँ आफ्नो फर्म फिलअप गर्न सक्नुहुन्छ। अलिकति मुनि आएर तपाईँलाई त्यहाँ एप्लाई now भनेको हुन्छ, त्यहाँ तपाईँले क्लिक गरेर चाहिँ त्यहाँ सोधेका कुराहरू तपाईँले फिलअप गरेर आफ्नो सिभी अपलोड गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो रहेको छ। र यसको लागि चाहिँ तपाईँले सबैभन्दा पहिले आफ्नो एउटा इमेल आइडी राखेर यसमा लगइन गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ तपाईँले फर्म फिलअपहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि यो तपाईँको बेकरीको जब रहेको छ, यसमा पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। र यहाँ आएर तपाईँले अब यदि एप्लाई गर्न चाहनुहुन्छ भने आफ्नो इमेल आइडी राखेर तपाईँले चाहिँ यहाँ मागेका कुराहरू फिलअप गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो सिभी, कभर लेटर र यहाँ केही क्वेसनहरू सोधेको हुन्छ, त्यसमा तपाईँले चाहिँ एन्सर गरेर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले सुरुमा आफ्नो नाम भनेको छ, मिडल नेम, थर, त्यस्तै पछाडि तपाईँले यहाँ कन्ट्रीमा आफ्नो नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले आफ्नो पोस्टल कोड लेख्नु भनेको छ, सिटी लेख्नु भनेको छ। त्यस्तैको पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने त्यहाँ अरू पनि विभिन्न कुराहरू चाहिँ सोधेको हुन्छ। तपाईँले त्यही अनुसार चाहिँ फर्म फिलअप गर्दै आफ्नो जबहरूमा चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ, तपाईँको चाहिँ विभिन्न क्वेसनहरू सोधेको छ, तपाईँले चाहिँ आफ्नो हिसाबले रिड गरेर यहाँ टिक लगाउन सक्नुहुन्छ। यो जबहरू चाहिँ कहाँबाट थाहा पाउनुभयो, तपाईँको के के कति वर्षको वर्क एक्सपिरियन्स छ, क्रिमिनल रिपोर्टहरू छ कि छैन भनेको छ, त्यसमा तपाईँले रिड गर्दै यस नो गर्न सक्नुहुन्छ। त्यस्तै अलिकति मुनि तपाईँ गइसकेपछि अब यहाँ आफ्नो एजुकेसनको बारेमा पनि एड गर्नु भनेको छ, स्किलको बारेमा पनि तपाईँले केही कुरा लेख्न सक्नुहुन्छ, वर्क एक्सपिरियन्स तपाईँको कति वर्षको छ भनेको छ। त्यस्तैको पछाडि अब यहाँ तपाईँले मेल फिमेल के हो यी सम्पूर्ण कुराहरू चाहिँ भर्नु भनेको छ। अलिकति मुनि गएर तपाईँले आफ्नो सिभी, त्यसपछि कभर लेटर अपलोड गरेर यहाँ तपाईँले आफ्नो नाम लेखेर चाहिँ आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाले चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्नुहोला। यहाँ थुप्रै यस्तै साइटहरू छन्, जबहरू छन्, ती सबै साइटहरूमा चाहिँ तपाईँले भिजिट गरेर आफ्नो जबमा एप्लाई गर्न सक्नुहुन्छ। यो साइटतिर तपाईँले चेक गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो जब ब्याङ्कबाट पनि तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अलिकति मुनि तपाईँ आइसकेपछि अरू पनि थुप्रै साइटहरू रहेका छन्, तपाईँले अब कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार हेरेर तपाईँले ट्राई गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँ चाहिँ एग्रिकल्चर डेरी फार्मतिर एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँसँग 200-300 कम्पनीहरू रहेका छन्। यी कम्पनीबाट चाहिँ तपाईँले आफ्नो एग्रिकल्चर डेरी फार्मको लागि पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब यी कम्पनीहरूबाट एप्लाई गर्ने तरिका भनेको चाहिँ तपाईँले यो कम्पनीमा कपी गर्नु पर्यो, कम्पनीलाई कपी गरेर गुगलमा सर्च गरेर चाहिँ त्यो कम्पनीको कन्ट्याक्टमा गएर तपाईँले कम्पनीको इमेल आइडीमा चाहिँ आफ्नो सिभीहरू पठाएर यो डेरी फार्मको लागि पनि तपाईँले क्यानाडामा एप्लाई गर्न सक्नुहुन्छ यदि तपाईँको चाहिँ एक्सपिरियन्स छ भने। र यी कम्पनीहरूबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यो कुनै कम्पनीहरूबाट एप्लाई गर्न चाहनुहुन्छ भने त्यो कम्पनीलाई तपाईँले कपी गरेर गुगलमा गएर सर्च गरेर चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट चाहिँ तपाईँले क्यानाडाको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। अब क्यानाडाको तपाईँको थुप्रै प्रोग्रामहरू रहेका छन्, त्यसको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने मैले अगाडि भिडियोहरू बनाएको छ, तपाईँले त्यो चेक पनि गर्न सक्नुहुन्छ। र क्यानाडा भनिसकेपछि चाहिँ तपाईँको त्यही हो, त्यहाँबाट तपाईँले अब कुनै कम्पनीले सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुभयो। अब अरू तपाईँको यो इन्डियातिरबाट एप्लाई गर्ने अथवा अरू विभिन्न कसैले तपाईँलाई अलिकति पैसा दिएर क्यानाडा पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा चाहिँ स्क्याम हुन्छ। क्यानाडाको तपाईँले एप्लाई गर्ने तरिका भनेको चाहिँ त्यही हो, तपाईँले त्यहाँका कम्पनीमा एप्लाई गर्नु पऱ्यो। यदि त्यो कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने चाहिँ तपाईँ जान सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब यसमा केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।